मानिसको जीवनको सबैभन्दा ठुलो शत्रु यानि कि दुश्मन उसको बाहिर छैन, ऊ भित्रको आफै भित्रको मन नै उसको दुश्मन हो। मानिस प्राय संसारसँग हार्दैन, तर मानिस प्राय आफ्नै आत्मविश्वाससँग हार्छ। अनि जब हारेको मानिसले नि अगाडि बढ्ने सोच र मानसिकता राख्नु सक्दैन। त्यसैले गर्दा मानिस प्राय पछाडि परेको र ऊ आफैलाई एक्लो भएको महसुस गर्छ। यो आत्म-विश्वास किन हराउँछ त मानिसको? के हो आत्म-विश्वास भनेको? किन हराउँछ? यो कुरा आज हामीले बुझ्नु जरुरी छ। आत्म-विश्वास भनेको चाहिँ मानिसभित्रको एउटा हिम्मत र साहस हो। जब मानिसले लगातार आलोचनालाई भोग्छ तब उसको आत्म-विश्वास हराउँदै जान्छ। सधैँ अरूले तँ सक्दैनस्, तँबाट यो काम हुँदैन, तैँले गर्न सक्दैनस्, तँबाट यो सफल हुँदैन भन्ने प्रकारको जुन वर्डहरू उसले बार बार सुन्छ, तब उसलाई ऊभित्र आत्म-विश्वास कमजोर हुँदै जाने कारण बन्न थाल्छ। बाल्यकालदेखि नै यस्तो वातावरण हुर्केको हुन्छ कि यो काम हामीबाट हुँदैन, यो काम हामीले गर्न सक्दैन भन्ने उसको बुवा आमा आफन्तबाट उसले बार बार सुनिराखेको कारणले गर्दा उसको कन्सेप्टमा के बस्छ भन्दा हामी त्यो लेभलमा जानु सक्दैन, हामीले त्यो लेभलको काम गर्न सक्दैन, हामी त्यो लेभलको मान्छे होइन भन्ने कन्सेप्टको धारणा बसेको हुन्छ, जसले गर्दा आत्म-विश्वास उसको कमजोर हुन्छ र उसले सधैँ नै आफूलाई कमजोर ठान्छ। हामीले त्यो गर्न सक्दैन, हाम्रो पुर्खाको जीवनशैली त्यस्तो थिएन र हामीले त्यो हुँदैन पनि भन्ने कन्सेप्टमा ऊ बाँचिराखेको हुन्छ। यसैलाई भन्छ आत्मविश्वासको कमजोरीपन। किन धेरैचोटि आत्म-विश्वास कमजोर हुन्छ भन्दाखेरि असफलताको डरले पनि आत्म-विश्वास कमजोर हुन्छ। एकपटक हार्दा मनमा डर हुन्छ अनि फेरि प्रयास गर्न मानिस हिचकिच्याउँछ र जोखिम लिन चाहँदैन। त्यसैले गर्दा असफलताको डरले उसलाई बाँधेर राखिदिन्छ। अनि अर्को चाहिँ अरूसँग तुलना गर्ने बानी हुन्छ। धेरैचोटि मानिस आत्म-विश्वास कमजोर हुनुको कारण चाहिँ अरूसँग तुलना गरेर नि सोसल मिडियामा अरूको सफलता, उन्नति, प्रगति देखेर आफूलाई कमजोर ठान्नु पनि के हो भनेदेखिलाई आफूलाई आत्मविश्वासमा कमजोर बनाउनु हो। सबै अगाडि बढे, म त सकिनँ, मैले गर्न सकिनँ, मबाट यो हुन सकेन भन्ने कन्सेप्ट जबसम्म पालेर राख्छ नि, ऊ वास्तवमा कमजोर नै रहन्छ। आत्मविश्वासको वास्तविक सत्य, आत्म-विश्वास जन्मजात हुने कुरा होइन र जन्मजात यो पाउन पनि सकिँदैन, तर यो दैनिक अभ्यासबाट बन्ने र दैनिक अभ्यासमा निर्भर हुने कुरा हो। त्यसैले गर्दा लगातार जब तपाईँ प्रयास गर्नुहुन्छ, काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने तपाईँमा आत्म-विश्वास आफसे आफ डेभलप भएर जान्छ। आत्म-विश्वास भनेको डर नहुनु भन्ने चाहिँ होइन। फेरि आत्म-विश्वास भनेको डर हुन्छ, डर हुँदा हुँदै पनि अगाडि बढ्ने सङ्कल्प गर्नु र अगाडि बढ्ने हिम्मत राख्नु नै आत्म-विश्वास हो। अनि जब डर हुँदा हुँदै त्यो साहस र हिम्मत लिएर ऊ अगाडि बढ्छ, यसले नै उसलाई सफलतामा पुर्याउँछ। अनि असफलताबाट ऊ डराउनको लागि छोडिदिन्छ, किनभने उसले म हिम्मत छ, म गर्छु, म सक्छु भन्ने क्षमता राख्छ। यो नै उसको सफलता, उसको आत्मविश्वासमा निर्भर हुने कुरा हो। आत्म-विश्वास बढाउने प्रभावकारी तरिकाहरू म तपाईँलाई सेयर गर्न चाहन्छु। सानो सफलतालाई निर्माण गर्नुहोस्। अब तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँसँग ठुलो ठुलो बिजनेस गर्ने आइडियाहरू छ होला, तर पनि जब त्यहाँ लगानी छैन भने तपाईँ फस्ने चान्सेस हुन्छ। त्यसैले गर्दा सानो सानो कार्य गरेर सफल बनाउनु, सानो सानो कामबाट सुरुवात गर्नुहोस्। दैनिक एउटा काम गर्नु जहाँनिर तपाईँले गर्दाखेरि सफलता हात पार्न सक्नुहुन्छ, जहाँनिर तपाईँ जितलाई महसुस गर्न सक्नुहुन्छ। त्यो काम जब गर्नुहुन्छ नि, तपाईँले आस्ते आस्ते आफूलाई सफल भएको कुरामा महसुसमा लान सक्नुहुन्छ। त्यसैले गर्दा सानो जितलाई पनि महत्त्वपूर्ण ठान्नुहोस्। जब सासानो कुरालाई महत्त्वपूर्ण हामी ठान्छौँ नि, त्यहाँबाट पनि हामी खुसी हुन सक्छौँ। अनि मनको नकारात्मक आवाज बदल्नुहोस् अर्को चाहिँ, किनभने धेरैचोटि हामी म सक्दिनँ भन्ने वर्डलाई प्राथमिकता दिन्छौँ। मबाट हुँदैन, मसँग छैन, मैले यो गर्न सक्दिनँ भन्ने कन्सेप्ट जबसम्म पालेर राख्छौँ नि, हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दा यो नकारात्मक आवाजलाई, नकारात्मक सोचलाई तपाईँ र मैले बन्द गर्नुपर्ने हुन्छ। सकारात्मक सेल्फ टक है एकदमै सुरु गर्नु जरुरी छ। जबसम्म हामीले सेल्फ टक सुरु गर्दैनौँ, पोजिटिभ वर्डलाई हामीले प्रयोग गर्दैनौँ, तबसम्म हामीले सकारात्मक सोचलाई प्राप्त गर्न सक्दैनौँ। त्यसैले गर्दा आफूलाई प्रोत्साहन दिनुहोस्, त सक्छस्, तँबाट हुन्छ, तैँले गर्छस्, किनभने तँसँग यो कुरा छ, अरूले हुँदैन भने तँ गरेर छोड्छस् भन्ने हिम्मत र साहस जबसम्म तपाईँले राख्नुहुन्छ नि, तबसम्म हारले तपाईँको जीवनमा काम गर्न सक्दैन र डरले पनि तपाईँको जीवनमा काम गर्दैन। अनि नयाँ कुरा सिक्ने बानी बसाल्नु पनि जरुरी हुन्छ, किनभने नयाँ स्किल जब सिक्नुहुन्छ, नयाँ ज्ञान तपाईँले बटुल्न थाल्नुहुन्छ, नयाँ कुराहरूको अध्ययन गर्न थाल्नुहुन्छ, नयाँ कुराको बुद्धिको खोज गर्न थाल्नुहुन्छ, त्यसले तपाईँको क्षमतालाई वृद्धि गर्छ र तपाईँभित्र आत्म-विश्वास अझै वृद्धि गर्ने र अझै तपाईँलाई अर्को नेक्स्ट लेभलमा पुर्याउने काम चाहिँ ज्ञानले, स्किलले पनि तपाईँको जीवनमा ठुलो सहायता पुर्याउँछ। अनि असफलतालाई पाठ बनाउनु पनि आवश्यक छ। धेरैचोटि असफलता हुने बित्तिकै मानिसहरू यो नै मेरो अन्तिम हो, अब म सक्दिनँ, अब मबाट हुँदैन भन्ने कन्सेप्ट राख्छन्। तर असफलतालाई हामीले पाठ बनाउनु जरुरी छ, त्यसबाट सिकाइ को प्रक्रिया लिनु जरुरी छ। योबाट म सिक्दैछु, मैले एकचोटि यो गरेँ तर असफल भएँ, अर्कोचोटि म गर्छु भनेर तपाईँले सुरु गर्नु जरुरी छ। धेरै मान्छेले एउटा युट्युब च्यानल सुरु गर्छन्, त्यहाँ असफल हुँदाखेरि अब फेरि उनीहरूले सुरु नै गर्छन्। धेरै मान्छेले एक ठाउँमा स्टडी गर्छन्, एक ठाउँमा जब गर्छन्, त्यहाँ असफल हुने बित्तिकै अर्को ठाउँमा हात हाल्दैनन्, किनभने उनीहरूलाई डर लाग्छ। तर हामीले त्योबाट पाठ सिक्नु जरुरी छ, किनभने सफल मानिस धेरै पटक असफल भएपछि नै उसले सफल बन्न सिकेको हुन्छ र उसले त्योबाट धेरै पाठहरू सिकेको हुन्छ। ऊ असफल भए तापनि उसले त्यसलाई पाठको रूपमा लिन्छ, शिक्षाको रूपमा लिन्छ र अर्को टाइम अझै बेस्ट गरेर देखाउँछ। अनि सकारात्मक वातावरण पनि बनाउनु पर्छ हामीले। नेक्स्ट कुरा भनेको चाहिँ प्रेरणा दिने मानिसहरूसँग बस्नुहोस्, उत्साह दिने मानिसहरूसँग बस्नुहोस्, तपाईँलाई सहायता गर्ने मानिसहरूसँग सङ्गत गर्नुहोस्। नकारात्मक सोच, नराम्रो विचार र तपाईँको कामप्रति नराम्रो दोषको भावना हालिदिने मान्छेबाट अलग हुनुहोस्। अनि राम्रो पुस्तकहरू पढ्नुहोस्, ज्ञानमूलक कुराहरू पढ्नुहोस्, प्रेरणादायक सामग्रीहरू सुन्नुहोस्, होइन, राम्रो भिडियोहरू हेर्नुहोस्, राम्रो कुराहरू बुझ्नुहोस्। त्यसले तपाईँलाई सकारात्मक वातावरणमा हुर्किनको लागि सहायता हुन्छ। यदि तपाईँको घरमा नकारात्मक कुरा बार बार हुन्छ भने त्यहाँको कुरा पनि सुन्नु छोड्नुपर्ने स्थिति आउँछ। तपाईँको साथीले तपाईँको सोचलाई, तपाईँको विचारलाई, तपाईँको थिङ्किङलाई नराम्रो प्रभाव पार्छ भने त्यो पनि छोड्नु पर्ने हुन्छ, साथीको सङ्गतलाई पनि। त्यसैले गर्दा जीवनको सबैभन्दा ठुलो परिवर्तन चाहिँ तब सुरु हुन्छ जब मानिसले आफैलाई विश्वास गर्छ र आफैमा एउटा सकारात्मक विश्वास, सकारात्मक आत्मविश्वासमा ऊ हिँड्छ नि, उसले जितलाई निकाल्न सक्छ। याद राख्नुहोस्, तपाईँको सानो क्षमताले ठुलो विजयलाई ल्याउन सक्छ, सानो प्रयासले ठुलो सफलता हात पार्न सक्छ। तर तपाईँ र मभित्र आत्म-विश्वास जागेको हुनु पर्यो, आत्मविश्वासले काम गरेको हुनु पर्यो। जब आत्म-विश्वास हामीमा यति साह्रो शक्तिशाली बनेर जान्छ नि, त्यसले साधारण आत्मविश्वासले असाधारण कामलाई प्रकट गर्छ। त्यही भएर आज हाम्रो जीवनमा आत्म-विश्वास बढाउनु जरुरी छ। आत्म-विश्वास जब हामी बढाउँछौँ नि, आत्मविश्वासले हामी रोग जित्न सक्छौँ, आत्मविश्वासले हामी हाम्रो काममा सफलता हात गर्न सक्छौँ र आत्मविश्वासले हामी संसारमा नसोचेको, कल्पना नगरेको कुराहरू हामीले गरेर देखाउन सक्छौँ। जो मानिसको कल्पना, मानिसको थिङ्किङ, मानिसको विचारभन्दा बाहिरको कुरा छ नि, जब हामी आत्मविश्वासमा म सक्छु भनेर त्यो कार्य गर्छौँ नि, हामी अभियसली एक दिन सफल भएर देखाउँछौँ। त्यसैले गर्दा आत्मविश्वासलाई बढाउनु तपाईँ र मेरो धेरै आवश्यकता हो।